कान्छीलाई अझै पनि सागर आउने ठुलो आश। कान्छीलाई कान्छीकै भाउजूले ढुङ्गा पल्टाएर मार्न थालिन्। सागरको हजुरआमा, मामा र आमाले सागरको पैसा खाने षड्यन्त्र। दर्शकबिन नमस्कार। आज पनि कान्छी सिरियलमा के भइरहेको छ र आगामी कान्छी सिरियल भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। सागर मरेका छन् भनेदेखि कान्छीलाई बिहे गर्छु भन्ने केटाहरू कान्छीको जीवनमा आइरहेका छन्। कहिले कान्छीसँग फोटो खिची गाउँभरि बदनाम गरी कान्छीले मैसँग बिहे गर्नुपर्छ भन्ने षड्यन्त्र गरिराखेका छन् भने कहिले कान्छीकै घरमा आएर कान्छीसँगको पुरानो हिसाब चुक्ता गर्न घरमै आएर कान्छीको हात माग्न आएका छन्। यसरी कान्छीको जीवनमा नयाँ मान्छे जो आए पनि कान्छीले अबको जीवन सागरको नाममा बाँच्ने र आफ्नो छोरीहरूलाई आफूले राम्रो भविष्य देखाउने तर्फ सोचेर त्यसै अनुसार अगाडि बढिरहेकी छिन् कान्छी। अचानक सागर मरेको खबरले कान्छी बेहोस अवस्थामा पुगिन्। सागर बिना जिन्दगी के बाँच्नु र भनेर मर्न जाँदा कान्छीले मर्नु मेरो दुःख सकिनु होइन, बरु म बाँचेर देखाउनु म र मेरो समाजको उदाहरण हो अनि आफ्नो बच्चाहरूको भविष्य हो भनेर सोचेर आफू माइत होइन आफ्नो घरमा गएर गरेर खान्छु भन्ने सोचले घर जाने निर्णय गरिन् कान्छीले। कान्छीको बुवा आमा कान्छी घर जाने भन्ने कुरा सुनेर कान्छीका बुवा आमा निकै नै चिन्तित भए, कसरी कान्छीले जीवन अगाडि बढाउला भनेर। तर पनि कान्छीको खुसी र इच्छा हाम्रो हो भनी त्यस माइती घरबाट बिदाई गरेर कान्छी घरतर्फ लागिन्। कान्छी माइती घरबाट मात्रै गएनन् कि कान्छी त यो अठोट पनि गरिन्, म कमजोर बन्ने होइन, मैले सागरको हत्याराको बदला लिनुपर्छ, हत्याराको बदला लिनुपर्छ। वास्तविक कुरा के थियो भनेर सागरलाई त्यस्तो गर्नेलाई सजाय दिन्छु भनेर पनि कान्छी माइती घरबाट हिँडेकी हुन्। कान्छी माइती घरबाट घरतर्फ जाँदै गर्दा कान्छीकी भाउजूले माथिबाट ढुङ्गा पल्टाएर कान्छीलाई मार्न लागेकी त होइनन् दर्शकबिन, यो भने सोच्नु पर्ने कुरा हो, किनकि कान्छीकी भाउजूको दुश्मन भनेको कान्छी र कान्छीको परिवार भएको छ। कान्छीको भाउजूको नराम्रो व्यवहारले कान्छीको दाइले कान्छीको भाउजूलाई घरबाट निकाल्न परेको हो। उता सागरको हजुरआमा, मामा र आमाले भने सागरको पैसा खाने जाल बुनिरहेका छन्। सागर मरेपछि सागरको नाममा दिने बिमा कम्पनीले सागरको पैसा श्रीमतीलाई दिनुपर्ने हो, तर सागरको आमा, मामा र हजुरआमाले सागरको पैसालाई आफ्नो अधिकार जमाउने षड्यन्त्र गरिरहेका छन्। यस्तो उनीहरूको खेललाई कान्छीले पक्कै पनि विफल पारिदिनेछिन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।